आज हामीसँग हुनुहुन्छ एनआरएनएका अध्यक्ष, अन्तर्राष्ट्रिय अध्यक्ष महेश श्रेष्ठ। महेश सर, उकालोमा स्वागत छ।
Thank you.
केही अघिसम्म बद्री केसी र तपाईँ दुवैले आफूलाई चाहिँ एनआरएनएको अध्यक्ष दाबी गर्नुहुन्थ्यो। अहिले एकताको घोषणा बिन्दुसम्म आइपुगेको छ, यो कसरी सम्भव भयो?
हामी विगत 4 वर्ष अगाडिदेखि विभिन्न कारणले गर्दाखेरि छुट्टिएका थियौँ। त्यो दुईवटा एनआरएनए छुट्टिँदाखेरि धेरै हाम्रा आफ्नै मुद्दाहरू पनि थुप्रै थिए। अब यो नागरिकता सम्बन्धी मुद्दाहरू, मताधिकार सम्बन्धी मुद्दाहरू, श्रमिकहरूका मुद्दाहरू, थुप्रै मुद्दाहरू ओझेलमा परे। हामीबिचको विश्वास नेपाल सरकारले पनि गर्न सकेन, गैर आवासीय नेपालीहरूले पनि गरेनन्, नेपालका नागरिक समाजले पनि हामी बिचमा जुन अनेकता आउँदाखेरि, बेमेल हुँदाखेरि, झगडा हुँदाखेरि हामीप्रतिको विश्वास गुमेको अवस्था थियो। एकातिर त हामीले आफ्नै मुद्दाहरू पनि सम्बोधन गर्नुपर्ने, मागहरू पुरा गर्नुपर्ने अवस्था थियो। अर्कोतिर फेरि हामीले गर्न सक्ने कुराहरू पनि यस हाम्रो उद्देश्यअनुसार विदेशमा रहेका ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा ल्याएर समृद्ध नेपाल निर्माण गर्ने भन्ने जुन हाम्रो उद्देश्य थियो, त्यो पुरा गर्नको लागि पनि हामी एक हुनुपर्ने आवश्यकता थियो। त्यो विदेशमा बस्ने नेपालीहरूको साह्रै ठुलो दबाब थियो। नेपालमा नेपाल सरकार, परराष्ट्र मन्त्रालयदेखि लिएर नेपालका दलहरू, नागरिक समाज सबैको ठुलो एउटा हामीप्रति मिल्नुपर्ने एउटा दबाब थियो। त्यो हिसाबले पनि हामी मिल्नको लागि हाम्रै आफ्नै मुद्दा सम्बोधन गर्न र हाम्रा उद्देश्य पूर्ति गर्नको लागि पनि मिल्न आवश्यक थियो र मिल्यौँ।
यो विवाद अहिले त समाधान भएको छ, फेरि नेतृत्वमा विवाद नहोला भन्ने केही आधार अथवा त्यस्तो केही छ?
यसो छ, अहिलेको हामी केही समय हामी 6 महिनाभित्र यसलाई महाधिवेशन गरेर यसलाई मिलाउने भन्ने हाम्रो प्रयत्न छ। सुरुवात चाहिँ भएको छ मिलाउने। हुन पनि अब यो निर्वाचन भनिसकेपछि विभिन्न विवादहरू, विशेष गरेर निर्वाचन प्रणालीमा महाधिवेशन प्रतिनिधिहरूको सवालमा विवाद हुन सक्ने सम्भावना चाहिँ रहन्छ। मलाई के लाग्छ भने अहिले गैर आवासीय नेपाली सङ्घको जुन संरचना छ, जुन विधान छ, त्यो विधानले यत्रो गैर आवासीय नेपाली सङ्घ संसारभर रहेका नेपालीहरूलाई समेट्न सक्दैन। यसलाई आमूल परिवर्तन गर्नुपर्छ। अहिलेकै संरचनाले विवादहरू पछि पछि पनि आउन सक्छन्। त्यही भएर पनि अब आगामी दिनहरूमा यो कार्यकालमा त हामी कुनै तरिकाले हामी मिलाउँला, तर कुनै अर्को कालखण्डमा, अर्को कार्यकालमा चाहिँ हामीले यसको संरचनामा, विधानमा व्यापक परिवर्तन गरेर अहिले चाहिँ चुनावमुखी यो हाम्रो संरचना छ, निर्वाचनमुखी, हरेक दुई दुई वर्षमा निज चुनाव हुने र चुनावको कारणले गर्दाखेरि विवाद हुने। त्यही भएर हाम्रो जस्तो संस्थामा चाहिँ यस्तो चुनाव हुन हुँदैन, चुनावमुखी संस्था बन्न हुँदैन। जस्तो कि छ नि विभिन्न संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू, संयुक्त राष्ट्रसङ्घको जुन संरचना छ त्यो एउटा त्यो संरचना पनि हामीले सोचिरहेका छौँ। अर्को चाहिँ लायन्स क्लबहरू, रोटरी क्लबहरू, यस्ता विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको मोडेल हाम्रो लागि उपयुक्त हुनसक्छ कि जस्तो लाग्छ र त्यो मोडेलमा हामी जान सकियो भने कुनै एउटा मोडेलमा यो विवादहरू नहुन पनि सक्छ। त्यही भएर हामी पनि चिन्तित छौँ। मैले हरेक चुनावले गर्दाखेरि विवाद नहोस् भन्ने कुरा हामी सजग पनि छौँ।
यो संरचनामाथि नै प्रश्न गर्नुपर्ने गरी के खराबी रहेछ यसमा?
यस्तो छ, हाम्रो अहिलेको संरचनामा के छ भने त्यो प्रतिनिधि बन्दाखेरि पनि विवाद छ, किनभने सीमित प्रतिनिधिहरूलाई मात्रै चुनिने हाम्रो विधान छ अहिले। प्रतिनिधि एउटा देशबाट कतिजना चुनिने भन्ने, त्यही भएर आउन चाहने धेरै, तर प्रतिनिधिको सङ्ख्या कम भएपछि त्यसै पनि त्यहाँ पनि हरेक देशमा विवाद हुने भयो। अर्को निर्वाचन प्रणालीमा पनि अब अनलाइन गर्ने कि फिजिकल गर्ने कि, अनलाइन प्रणालीमा पनि अहिले अब केही विगतमा केही समस्याहरू आएको हुनाले त्यसमा पनि केही अब मान्छेहरूमा अब केही आशंकाहरू अब उब्जिएको अवस्था छ। यिनै कुराहरूले गर्दाखेरि र नेतृत्वको को हुने भन्ने विषयले पनि विवाद भएको हो। त्यही भएर मैले अघि नै भने हाम्रो जस्तो संस्थामा यस्तो किसिमको चुनावमुखी संरचना हुन हुँदैन। चुनाव नगरिकन नेतृत्व चयन गर्ने, अघि नै भने संयुक्त राष्ट्रसङ्घको जसरी संरचना छ त्यो संरचनामा एकजना कोअर्डिनेटर महासचिव बनेर अरू थुप्रै काम गर्ने संस्थाहरू, डिपार्टमेन्टहरू, कोही इन्भेस्टमेन्ट सम्बन्धी हुन्छ, त्यहाँ चाहिँ श्रमिकहरू सम्बन्धी, युवा सम्बन्धी, महिला सम्बन्धी, त्यहाँ चाहिँ आउने व्यापार व्यवसायसँग सम्बन्धितहरू अथवा इन्भाइरोमेन्ट सम्बन्धी थुप्रै एउटा यो डिपार्टमेन्टहरू बनाएर र काम गर्ने संस्थाको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने हो। त्यही भएर अहिलेको संरचनामा चाहिँ निर्वाचन छ, निर्वाचन भएपछि त्यो यो को त्यो आउने भन्ने हिसाबले कसले जित्ने, को त्यस चुनावमा कसरी प्रतिनिधित्व गर्ने भन्ने विषयले नै विवाद सिर्जना गर्छ।
अप्रिलमा महाधिवेशन गर्ने कुरो छ, यो कतिको चुनौतीपूर्ण छ?
हाम्रो चाहिँ 6 महिनाभित्र भने पनि हामीले यो नेपालको अब निर्वाचन जुन हुँदैछ त्योभन्दा अगाडि नै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने छ। त्यही भएर हामीले अप्रिलभन्दा अगाडि नै गर्ने हाम्रो प्रयास रहन्छ।
अलिकति अब यो प्रवासी मताधिकारको कुरा उठाउँ। यो फागुन 21 मा निर्वाचन घोषणा भएसँगै, फागुन 21 को लागि निर्वाचन घोषणा भएसँगै यो विषय पुनः चर्चामा आएको छ। यति बेला तपाईँ नेपालमै हुनुहुन्छ, यो माहौललाई कसरी विश्लेषण गरिरहनु भएको छ?
यस्तो छ, अब प्रवासी मताधिकारको विषयमा त धेरै पहिलेदेखि हामीले आवाज उठाइराखेको हो। सर्वोच्च अदालतले पनि यस विषयमा त फैसला गरिसकेको अवस्था छ र यो प्रवासी नेपालीहरूलाई किन मताधिकार दिनुपर्छ भन्ने विषयमा त एउटा मत के हो भने नि, एक तिहाई मत पुगेकाहरू मतदाताहरू अथवा मत दिन योग्य व्यक्तिहरू, नेपाली जनसङ्ख्या जुन टोटल जनसङ्ख्या छ त्यसको एक तिहाई व्यक्तिहरू बाहिर विदेशमा छन्। त्यो एक तिहाई विदेशमा भएका नेपालीहरूलाई बाहिर राखेर जो चुनिनुहुन्छ नि, त्यसले त्यो नैतिक प्रश्न पनि हो, एउटा लेजिटिमेसीको कुरा पनि हो कि आफूलाई त्यो सबै नेपालीको प्रतिनिधित्व गरेँ भनेर भन्न चाहिँ सुहाउँदैन कि भन्ने हो है। त्यही भएर अधिकार चाहिँ सबैलाई दिनुपर्छ, भोट हाल्नु नहाल्नु फेरि परको विषय, तर ती मतदानबाट वञ्चित गराएर एक तिहाई नेपालीलाई वञ्चित गराएर चुनिएको प्रतिनिधिले सबैको प्रतिनिधित्व गर्न सक्दैनन् कि भन्ने एउटा यो नैतिक प्रश्न पनि उब्जिएको छ। त्यही भएर पनि त्यो अधिकार दिनुपर्छ भन्ने सर्वोच्च अदालतको फैसला पनि त्यही विषय त्यहीमा आधारित थियो। त्यो भएर मतदान दिनुपर्छ भन्ने विषयमा त कसै दुई मत हुन सक्दैन र कसरी दिने, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने विषय चाहिँ अहिले चुनौतीपूर्ण विषय रहेको छ अहिले।
अहिले जे जति तयारी भइरहेको छ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको होला, निर्वाचन आयोगले पनि आफ्नो तर्फबाट तयारी गरिरहेको होला, अथवा प्रवासमा बस्ने नेपालीहरूले पनि आफ्नो तर्फबाट लबिङ गरिरहनु भएको होला। यो अहिले भइरहेको तयारी चाहिँ प्रवासी मताधिकारका निम्ति पर्याप्त छ यो तयारी?
छैन, यस्तो छ, अब चुनाव त एकदम नजिक आइसकेको छ होइन। तयारीमा त्यो कमिटमेन्ट जुन अब कमिटमेन्ट सबै दलहरूमा, खास यो सबै दलले कमिटमेन्ट नगरेसम्म अलि अप्ठ्यारो परिस्थिति पनि छ अहिले। अर्को कुरा फेरि निर्वाचन आयोगले पनि जुन किसिमले तयारी गर्नुपर्ने त्यो त्यति अब अहिलेको समयमा भ्याउँछ कि भ्याउँदैन, अलि अप्ठ्यारो समय असाध्यै नजिक भएको हुनाले त्यो तयारी चाहिँ अलि नपुगेको मैले महसुस गरेको छु। यसलाई खास धेरै पहिलेदेखि प्रयास गर्नुपर्ने थियो कि अब चुनावको बेलामा मात्रै अहिले तातेर मात्रै हुँदैन, यसको लागि त धेरै कुराहरू पहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ। चुनावका प्रणालीहरू धेरै छन् नि अहिले, चुनाव गर्न सकिने प्रणालीहरू संसारभरका धेरै देशहरूले विदेशमा बस्ने आफ्ना नागरिकलाई चुनाव निर्वाचनमा सहभागी गराएका छन्। त्यो सहभागी गराउनुको लागि त ती देशहरूको उदाहरण मोडेलहरू हेर्न पनि सकिन्छ हामीले होइन, गर्न चाहिँ सकिन्थ्यो, तर त्यो किसिमको तयारी भयो जस्तो मलाई लाग्दैन।
यो राजनीतिक इच्छा शक्ति नभएको हो कि अथवा अरू पनि कारण जोडिएको छ?
यसमा त यस्तो हुन्छ, अब सबै राजनीति सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने राजनीतिक इच्छा शक्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो। सबै दल यसमा फेरि यस्तो किसिम मतदान गर्ने भन्ने कुरा चाहिँ सबै दलहरूले, विशेष गरेर ठुला दलहरू सबैले यसमा त्यो इच्छा शक्ति देखाएनन् भने पनि अलि अप्ठ्यारो त पर्न सक्छ। त्यही भएर त्यो इच्छा शक्ति सबैभन्दा ठुलो कुरो हो भन्ने लाग्छ।
जस्तो जापानमा दूतावासमा गएर भोट हाल्ने अवस्था बन्यो भनेदेखि त्यहाँ रहेका नेपालीहरूलाई दूतावासमा गएर भोट हाल्न सहज अप्ठ्यारो कस्तो छ?
धेरै मुलुकमा, नेपाल जापानमा मात्रै होइन, धेरै मुलुकमा धेरै लाम एकदम लाम लागेर दूतावासमै गएर गर्नु भन्दा अलि अप्ठ्यारो हुनसक्छ, किनभने त्यो हाम्रो जापानको त्यो जुन दूतावास छ त्यो रेजिडेन्सियल एरियामा छ, त्यहाँ धेरै अरू रेजिडेन्सियल एरिया भएको हुनाले त्यहाँको अरू छिमेकीहरूलाई डिस्टर्ब हुनसक्छ होइन। त्यो एरिया भन्दा पनि अब यदि फिजिकल नै भोटिङ गराउनुको लागि त त्यस्तो ठाउँ पाइहालिन्छ नि, जापानमा त्यस्तो कम्युनिटी सेन्टरहरू पाइन्छ, त्यो ठाउँमा गएर भोटिङ गर्न नसकिने भन्ने होइन, किनभने हामीले पनि धेरै त्यस्ता इभेन्ट्सहरू गरेका हुन्छ होइन, त्यो इभेन्ट्स थुप्रै इभेन्ट्सहरू भएका हुन्छन्, कुनै कम्युनिटी सेन्टरहरू लिएर भोटिङ गर्न चाहिँ सकिन्छ। त्यो
जस्तो विदेशमा बस्ने नेपालीहरूलाई भोट हाल्न दिँदा यहाँको राजनीतिमा त्यसले के फरक ल्याउँछ?
एक तिहाई नेपालीहरू बाहिर बसेका छन् होइन, एक तिहाई नेपालीहरूले भोट दिन पाउनु भनेको त त्यो ठुलो, त्यो अहिलेको सबै अहिलेको अवस्थामा व्यापक परिवर्तन पनि हुनसक्छ जुन किसिमको छ अहिले। जस्तो कि नेपालीहरूको अहिले 80 लाखभन्दा बढी नेपालीहरू छन् होइन, अब अहिलेसम्म ठुला दलहरूले करिब 30 लाखको वरिपरि भोट ल्याउँछन्। त्यो 30 लाखकै सङ्ख्यामा भोट खस्यो भने त कुनै पनि दलले जित्न सक्ने, जित हार गर्न सक्ने सम्भावना रहन्छ। त्यही भएर ठुलै त्यसको इम्प्याक्ट चाहिँ ठुलै हुन्छ। फेरि अर्को कुरा फेरि भोट दिन पाएर त्यो अलिक त्यो राजनीतिक चेतना अथवा ती किसिमको प्रचार प्रसार भएपछि त विदेशमा बस्ने नेपालीहरूको सबैको घर परिवार, आफ्ना सम्बन्ध, आफ्नो परिवारहरू त नेपालमै हुन्छन्, बाबुआमा, दाजुभाइ, साथीभाइ हुन्छन्। फेरि विदेशमा बस्ने नेपालीहरूले त्यो कमाइ गरेर पठाएका नेपालीहरू हुन्छन्, त्यो र उनीहरूले प्रभाव पार्न, आफूले भोट दिने मात्रै होइन कि आफूले आफ्नो परिवार साथीभाइसँगलाई पनि प्रभाव पार्न सक्छन् कि त्यो पनि ठुलो प्रभाव रहन सक्छ नेपालको राजनीति परिवर्तनको लागि। दलहरूले कसले जित्ने हार्ने भन्ने कुरामा ठुलै परिवर्तन इम्प्याक्ट पार्न सक्छ त्यो।
यो हारजितलाई नै मूल्याङ्कन गरेर दलहरूले यो व्यवस्था नगरेका हुन् कि के हो?
यसको मलाई लाग्छ अहिले कसरी गर्ने भन्ने विषय नै अलिक चुनौतीपूर्ण होला, किनभने अब बाहिर बसेको छ, बाहिर बस्दाखेरिको अहिले नेपाल, त्यहाँ नेपालको जुन इन्फर्मेसन छ सबै अहिलेको टिकटक, युट्युबहरू होइन, यो सोसल मिडियाहरूबाट प्राप्त गरेको अवस्थामा साँच्चै नै बाहिर बस्ने नेपालीहरूले सही इन्फर्मेसन पाएछ कि पाएको छैनन् भन्ने पनि अन्यलता होला होइन कति। अनि अर्को कुरा निर्वाचन प्रणाली फिजिकल गर्ने कि अनलाइन गर्ने कि, अनलाइन सिस्टममा पनि कुन चाहिँ सिस्टम गर्ने भन्ने त्यसको विश्वसनीयता र त्यहाँ गएर फेरि त्यो त्यस्ता विषयमा अलिकति अब त्यो कसरी गर्ने भन्ने विषयमा अन्यलता हुनसक्छ। तर सबै दलले अब आफू हार्छु कि भन्नुभन्दा पनि आफ्ना एजेन्डाहरूलाई विदेशमा पनि प्रचार प्रसार गर्नु पऱ्यो नि। अहिलेसम्म गाउँ गाउँमा, नेपालको गाउँ गाउँमा जाने, जिल्ला जिल्लामा जाने चलन थियो, अब विदेशमा गएर पनि प्रचार गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो चाहिँ त्यसैले पनि कति दलहरू त्यसको लागि तयारी नभएको पनि हुनसक्छ। त्यो तयारीको लागि यो पटक एउटा पाइलट प्रोजेक्टको रूपमा कुनै ठाउँमा गर्न सकियो भने अर्कोचोटि त्यो गर्नै पर्ने त्यो बाध्यता सायद दलहरूमा पनि रहन सक्छ।
नेपालको कुनै क्षेत्रको प्रतिनिधि त्यहीँको स्थानीय जनताले छान्दा नै उपयुक्त हुन्छ भन्ने मत छ। विदेश जस्तै अमेरिका, युरोप अथवा जापान, अस्ट्रेलिया, क्यानाडामा बस्ने नागरिकले चाहिँ त्यहाँ रहेका नेपाली नागरिकले चाहिँ स्थानीय सन्दर्भ र उम्मेदवारहरूको वास्तविकता बुझेका हुँदैनन् भन्ने एउटा मत छ। त्यो मत अहिले पनि धेरै नेपालीहरूमा, धेरै नै केही नेपालीहरूमा अझै पनि त्यो देखिन्छ। यसप्रति तपाईँको अन्डरस्ट्यान्डिङ के हो?
त्यो त त्यही भएर पनि भन्यो, त्यही भएर स्थानीय तहको निर्वाचन जुन छ, स्थानीय तहको निर्वाचनमा त सम्बन्धित त्यही गाउँकै जो व्यक्तिहरू जहाँ गाउँमा जो रहनुहुन्छ, नेपालमा जो रहनुहुन्छ उहाँले नै मतदान गर्ने भयो। त्यसमा अनि यो प्रदेश सरकार पनि त्यही नै भयो। अनि यताको प्रत्यक्ष निर्वाचनमा पनि त सम्बन्धित नेपालमा बसेकोले निर्वाचन गर्ने भनिएको छ र बाहिर विदेशमा बस्ने र निर्वाचन गर्ने भनेको त यो समानुपातिक निर्वाचन प्रणालीमा मात्रै भाग लिन पाउने भन्ने नै हो अहिले होइन। त्यही भएर समानुपातिकमा त निर्वाचन गर्ने भएको हुनाले जुन इम्प्याक्ट यहाँ सोचिएको छ नि त्यो त्यति ठुलो त्यो इम्प्याक्ट प्रत्यक्षमा निर्वाचन गर्ने अवस्था अहिले सायद निर्वाचन आयोगले गरेको छ जस्तो मलाई लाग्दैन। अहिले सोचिएको भनेको समानुपातिक प्रणालीमा भोटिङ गर्ने राइट नै हो। त्यही भएर सबै दलहरू त्यति डराइहाल्नुपर्ने अवस्था हुनु छैन कि भन्ने। र त्यो समानुपातिक भनेको त त्यसले चाहिँ प्रतिनिधि सभामा जुन इम्प्याक्ट पार्छ, तपाईँले भनेको जस्तो प्रतिनिधि सभा भनेको फेरि कस्तो हो भने एउटा सरकार बनाउनु पनि संस्था भयो, त्यसले चाहिँ कानुनहरू पनि बनाउँछ होइन, पोलिसीहरू पनि बनाउने भयो। त्यो कुरामा त सरकार कस्तो बनाउने, केन्द्रीय सरकार, त्यसमा पनि अब स्थानीय सरकार भनिएको छैन, केन्द्रीय सरकार कस्तो बनाउने, कस्तो किसिमको ल बनाउने, कस्तो किसिमको पोलिसी बनाउने भन्ने विषय त विदेशमा बस्ने नागरिकहरूले पनि, जुन नेपालीहरूले पनि त्यो बुझ्न सक्छन् र त्यसलाई बुझाउनु पर्ने हुन्छ। कति कुरा बुझेनन् भने कुन सरकार आउँदा ठिक हुन्छ, कुन सरकार आउँदा ठिक हुँदैन भन्ने सामान्य ज्ञान त नेपालमा रहेका नेपालीले भन्दा पनि बढी बुझेको विदेशमा बस्ने नेपालीले अझ बुझेका छन् कि जस्तो लाग्छ मलाई।
अहिलेलाई चाहिँ समानुपातिक मात्रै भए पनि दिनुपर्छ भन्न खोज्नु।
होइन, अहिले समानुपातिक मेरो विचार निर्वाचन आयोगले अहिले समानुपातिकको लागि मात्रै प्रयत्न गरेको भन्ने मैले बुझेको छु। अहिले तत्काल त्यसबाट सुरु गर्दा पनि के फरक पर्दैन, किनभने अब प्रत्यक्षमा चाहिँ निर्वाचन गर्दाखेरि त्यो फेरि टेक्निकल्ली कसरी त्यो सम्भव अहिले तत्कालको लागि त सम्भव नहुन सक्छ कि त्यो पनि अब पछि ई भोटिङ गरेर त्यो गर्न नसकिने भन्ने त होइन। हामीले अब गर्ने तरिकाहरू थुप्रै छन्, अहिले टेक्नोलोजी पनि थुप्रो छ, अहिले फेस भेरिफिकेसन गरेर गर्ने तरिकाहरू छ, अनि ब्लक चेन सिस्टम छ, सिस्टममा पनि होइन धेरै सुरक्षित सिस्टमहरू छ कि अहिले अनलाइन सिस्टमहरू। त्यही भएर गर्न नसकिने भन्ने चाहिँ छैन। अब त्यसको लागि कमिटमेन्ट पनि चाहियो, कमिटमेन्ट त्यसपछि विश्वास हुने, त्यो टेक्नोलोजीप्रति विश्वास हुनु पऱ्यो पहिले। अझै नेपालमा अझै त्यो विश्वास चाहिँ जागेको अवस्था चाहिँ छैन है। त्यो पहिले विश्वास नभएपछि फेरि मान्छेहरूमा अब जितिसकेपछि पनि फेरि मुद्दा मामिला पर्ने अनेकै नै हुनसक्छ होइन। त्यो विषयमा अझै केही समय मेरो विचारमा यो पटक नभए पनि अहिले हामीले सुरुवात गरियो भने कमसेकम अर्को पटकको लागि चाहिँ गर्न सकिन्छ, त्यो गर्ने सम्भावना रहन्छ होइन।
प्रवासी मताधिकार किन महत्त्वपूर्ण छ? विदेशमा बसेर पनि नेपालमा हुने निर्वाचनमा भोट हाल्नुपर्ने आवश्यकता किन पर्यो?
अनि यो भोट हाल्ने भोटिङ राइट्स भनेको त आफूले आफ्नो प्रतिनिधि छान्ने, जब त्यही भएर नेपाली भएपछि हामीले विदेशमा बस्ने विदेशी नागरिकता लिएका नेपालीलाई भनेका छैनौँ नि, जसले नेपाली नागरिकता बोकेका छन्, जुन वंश पुरै नेपाली होइन, वंशजको नेपाली नै छन्, कोही अङ्ग्रेजी पनि होला तर धेरै जसो त वंशजकै नेपालीहरू छन्, उनीहरूलाई त अब देशप्रतिको माया त स्वाभाविक हो है, विदेशमा अझ बढी उनीहरू देशप्रतिको माया रहन्छ। अर्को कुरा अब मताधिकार दिँदाखेरि उसले कस्तो प्रतिनिधि छान्ने, पोलिसी कस्तो बनाउने, ऐनहरू कानुनहरू कस्तो बनाउने, सरकार कस्तो बनाउने भन्ने विषयमा उनीहरूको भूमिका हुनु त स्वाभाविक नै हो नि, त्यो एउटा नागरिकको कर्तव्यभित्र पनि पर्छ। र विदेशमा बस्ने नेपालीहरूमा त्यो अझ नेपालमा भन्दा अझ बढी देशप्रतिको माया भएका नेपालीहरू र सचेत नेपालीहरू छन्, त्यही भएर पनि राम्रो सरकार बनाउनको लागि विदेशमा र असल सरकार, अझ जसले अब यो असल सरकार भन्दा पनि अझ सुशासन दिन सक्ने सरकार बनाउनको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार मुक्त सरकार बनाउनको लागि पनि विदेशमा बस्ने नेपालीहरूलाई यदि भोटिङ राइट दियो भने ती सबै कुराहरू धेरै हदसम्म कन्ट्रोल हुन सक्छन्। कति कुराहरू त नेपालबाटै गर्दाखेरि धेरै कुराहरूको इन्फ्लुएन्स हुन्छ, तर विदेशमाबाट त्यो मताधिकार दियो भने ती इन्फ्लुएन्सहरू दलहरूले गर्ने इन्फ्लुएन्सबाट अलिक पर रहेर स्वतन्त्र रूपमा मतदान गर्न सक्ने अवस्था रहन्छ र देशलाई कसरी हित हुन्छ भन्ने विषयमा मात्रै सोच्न सक्छन् जस्तो लाग्छ मलाई।
महेश सर, उकालोमा आइदिनु भयो, धेरै धन्यवाद।
Thank you.